सम्माननीय सभामुख महोदय, संविधानको मौलिक हकमा अपाङ्गता भएका व्यक्तिहरूको छुट्टै धाराको रूपमा राख्ने भन्ने पहिलो प्रस्ताव थियो। तर यसलाई पछि हामीले सामाजिक न्यायको हक अन्तर्गत धारा 42 को उपधारा 4 मा यस सम्बन्धी केही व्यवस्था गर्यौं र त्यसलाई कार्यान्वयन गर्नका निम्ति कानुन पनि निर्माण भयो। अहिले मन्त्रालयको नाम पनि परिवर्तन भएको र थुप्रै सेवाहरू स्थानीय सरकारबाट दिनुपर्ने भएको हुनाले गर्दा त्यो उद्देश्यको लागि यो संशोधन आएको छ। त्यसैले यो संशोधन मूलत ठिक उद्देश्यले पनि आएको छ र यसमा समावेश हुनुपर्ने कुराहरू प्राय सबै समावेश पनि भएका छन्। यद्यपि स्थानीय सरकारलाई सेवा दिने निकाय तोकिँदैमा धेरै विषयहरूको स्वतः हल हुने भन्ने होइन। यसमा सङ्घीय सरकारले पनि आफ्नो निरन्तर जिम्मेवारी निर्वाह गर्नु। सबैभन्दा ठुलो कुरा यसको मनोविज्ञानमा अझै पनि ठुलो समस्या छ। अपाङ्गता भएको एउटा अभिभावकले हुर्काएको परिवारमा हुर्केको हुनाले गर्दा यसमा मेरो आफ्नो विशेष अनुभव पनि छ। यही संसदको बैठकमा एक दुई पटक नियमापत्ति गरेको अनुभव पनि छ। तर पछिल्लो पछिल्लो समयमा एउटा नर्म जस्तै लाग्न थालेपछि मैले त्यसलाई छोड्दै पनि गएँ। संसदको समितिको बैठकहरूमा पनि मैले आज खास सम्माननीय सभामुख महोदय मार्फतबाट यो कुराको विशेष आग्रह गर्न पनि म यहाँ उभिएको छु। हामीले बोल्दै गर्दा भन्दै गर्दा सरकारकै बारेमा टिप्पणी गर्नु पर्यो भने हामीले एकदमै धेरै प्रयोग गर्ने शब्द हामी अपाङ्ग सरकार भनेर प्रयोग गर्छौँ। कहिलेकाहीँ सम्बन्धित मन्त्रालयको कामको बारेमा टिप्पणी गर्नु पर्यो भने यस्तो लुलो कामहरू भनेर टिप्पणी गर्ने गर्छौँ। यसका बारेमा हाम्रो नियमले पनि प्रष्ट भनेको छ, तर भन्दा भन्दै पनि हामी गर्छौँ, किनकि यसलाई नभोग्नेहरूका निम्ति यो समाजमा यसलाई गालीका रूपमा वा कतिपय सन्दर्भमा अपमान गर्ने ठाउँमा, कतिपय सन्दर्भमा कमजोरीलाई अभिव्यक्ति गर्ने कुराको सन्दर्भमा यसलाई प्रयोग गर्ने एउटा प्रचलन छ र हामी पनि त्यसबाट शिकार भएका छौँ। यो सन्दर्भमा यो एउटा यत्रो ऐन पारित गर्ने ठाउँमा कम्तीमा पनि यसमा हामी सबैले यसमा ध्यान पुर्याउँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र स्थानीय सरकारले जसले ठुलो जिम्मेवारी आइसके पछाडि सेवा दिने कुराहरूको सन्दर्भमा स्रोत र साधनलाई यसको अधिकतम प्रयोग गर्ने र इनोभेटिभ ढङ्गले प्रयोग गर्ने कुराको सन्दर्भमा पनि म एउटा यस्तो स्थानीय सरकार चलाउँछु जुन स्थानीय सरकार सबैभन्दा बढी अपाङ्ग मैत्री छ, सार्वजनिक सेवा दिने ठाउँमा पनि अरू त्यहाँभित्र गर्ने लगानीका सन्दर्भमा भनेर भन्ने पनि स्थानीय सरकारहरूको प्रतिस्पर्धा भएको नेतृत्व अगाडि आएको हामीले देख्न पाऊँ। यो ऐनले त्यो बाटोमा लाने कुरामा स्थानीय सरकारलाई ठुलो जिम्मेवारी दिएको छ। यो आउँदो दिनमा हामीले देख्न पाउने कुरा रह्यो भने त्यो ठुलो उपलब्धि हुन्छ भन्ने ठान्छु। धन्यवाद।